यो पटकको दशैं अर्थात् असोजको 24 गते फुलपातीबाट तीन नेपाली चलचित्र छक्कापन्जा 5, 12 गाउँ र ज्वाइसाब प्रदर्शनमा आउँदैछन्। यी तीन चलचित्रहरू एउटै मितिमा प्रदर्शन हुँदा दर्शकको रोजाइमा कुन चलचित्र पर्ला भन्ने प्रश्न यति बेला उब्जिएको छ। पछिल्लो समय हलमा दर्शकको उपस्थिति एकदमै कम छ, जसले गर्दा पछिल्ला केही चलचित्रहरूले त पानीसम्म पनि भन्न पाएनन्। चलचित्र निर्माणको संख्या बढ्दै जाने र हलमा दर्शकको उपस्थिति घट्दै जाने क्रम दिनानुदिन बढ्दै गएको छ। यस्तो अवस्थामा पनि नेपाली निर्माता तथा निर्देशकले एउटै मितिमा चलचित्र प्रदर्शन गर्नलाई तछाड मछाड गरेको देखिन्छ। निर्देशक दिपाश्री निरौलाको निर्देशन रहेको चलचित्र छक्कापन्जा नामको प्रदर्शन मिति पहिले नै तय गरिएको थियो। धेरैलाई छक्कापन्जा नाम सुन्ने बित्तिकै दशैंको याद आउने र यो चलचित्र दशैंमा रिलिज हुने बुझाइ छ। तर यही मितिमा अभिनेता विराज भट्टले निर्देशन गरेको चलचित्र 12 गाउँ पनि प्रदर्शनमा आउने पक्का भएको छ। दशैंको बिदा र दर्शकको रोजाइलाई लक्षित गर्दै प्रदर्शनमा आउन लागेको यी दुई चलचित्रसम्म त ठिकै मानिएको थियो। तर यी दुई चलचित्रको अलावा निर्देशक बसन्त निरौला निर्देशित चलचित्र ज्वाइसाब पनि यही मितिमा प्रदर्शन हुँदैछ। यो चलचित्रमा कलाकार जितु नेपालको प्रमुख भूमिका छ। उनको साथमा नायिका नीति शाह पनि प्रमुख भूमिकामा छिन्। ज्वाइसाबको केही दिन अगाडि सार्वजनिक टिजरले राम्रो चर्चा पाइरहेको छ। चलचित्रको रमाइलो टिजर हेरेपछि दर्शकले यही चलचित्र हेर्ने प्रतिक्रिया पनि दिएका छन्, जसले गर्दा निर्माण पक्ष दङ्ग छ। कलाकार दीपक राज गिरी र नायिका वर्षा शिवाकोटीको प्रमुख भूमिका रहेको चलचित्र छक्कापन्जाको पनि राम्रै चर्चा छ। चलचित्रको सार्वजनिक पहिलो गीतले पनि राम्रै चर्चा बटुलिरहेको छ। छक्कापन्जाको पाँचौं सिरिज भएकोले पनि यो चलचित्रसँग जुनसुकै चलचित्र भिड्न आए पनि कुनै प्रभाव नपर्नेमा निर्माण पक्ष ढुक्क देखिन्छ। यता अभिनेता विराज भट्टको निर्देशन, निर्माण र अभिनय रहेको 12 गाउँको चर्चा अझै माथि छ। चलचित्रको सार्वजनिक पोस्टर र टिजर रिलिजपछि यसको झनै चर्चा चुलिएको हो। समीर भट्टको प्रमुख भूमिका रहेको यो चलचित्र एक्सन प्रधानमा आधारित छ। चलचित्रको टिजर हेरेर कमेन्ट गरेका अधिकांश दर्शकले यो पटकको दशैंमा 12 गाउँलाई समर्थन गर्ने जनाएका छन्। अबको केही दिनमा यो चलचित्रको पहिलो गीत रिलिज गर्ने तयारीमा निर्माण पक्ष छ।